शिक्षा व्यापार भइरहेको छ कि सेवा पनि भइरहेको छ? यही तपाईँको क्यालकुलेट गर्दा तपाईँले अघि भनेकैमा विद्यार्थीहरूमा वा भनौँ न अहिलेको जेनेरेसनमा सहनशीलता, धैर्यता एकदमै हराउँदै गएको छ।
होइन सर, अब यो छ व्यापार भन्न त हामीले हजुर
यसको विकास गराउन आवश्यक ठान्नुहुन्छ कि हुन्न?
एकदमै धेरै छ सर।
शिक्षामा फीदेखि बाहेक पनि अन्य कुराको व्यापार गरिन्छ विद्यालयमा भनेर आरोप किन लाग्छ?
त्यो चाहिँ अब अभिभावकले।
नमस्कार, कार्यक्रम उज्यालो शिक्षाको यो अर्को श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। उज्यालो शिक्षामा हामी विभिन्न स्कुलका बारेमा कुराकानी गर्दै आएका छौँ। त्यो स्कुलले शिक्षा क्षेत्रमा गरिरहेको योगदानका बारेमा हामी कुराकानी गर्ने गरिरहेका छौँ र शिक्षाका नाममा कतिपय विद्यालयहरूलाई आरोप पनि लाग्छ, निजी विद्यालयहरूलाई खास गरेर शिक्षा सेवाभन्दा पनि अलि बढी नाफामुखी भइरहेको छ, व्यापारमुखी भइरहेको छ भन्ने आरोप पनि लाग्छ। त्यहाँ शिक्षाको मात्रै व्यापार हुँदैन, त्योदेखि बाहेक अन्य कुराको पनि व्यापार हुन्छ भन्ने आरोप पनि लाग्छन्। र आज पनि म एउटा विद्यालयको महत्त्वपूर्ण व्यक्तिसँग कुराकानी गर्न खोजिरहेको छु। झापाको दमक नगरपालिका वार्ड नम्बर 1 मा रहेको प्रजिता एकेडेमी र यस एकेडेमीको प्रिन्सिपल तारा शिवाकोटी आजको हाम्रो अतिथि हुनुहुन्छ। म उहाँसँग उहाँको विद्यालयमा सञ्चालन भइरहेका कार्यक्रमका बारेमा त कुराकानी गर्ने नै छु, त्योदेखि बाहेक उहाँले त्यो विद्यालयको तर्फबाट सामाजिक रूपमा गरेका योगदान र उत्तरदायित्व चाहिँ कस्ता छन् भन्ने बारेमा पनि खोतल्ने प्रयास गर्नेछु। म्याम, स्वागत छ।
नमस्कार, म तारा शिवाकोटी।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
तपाईँहरूले विद्यालय खोल्नुभयो,
हजुर,
प्रजिता एकेडेमी सुरु गर्दै गर्दाखेरि त्यतिखेरको मिसन के थियो?
हाम्रो मिसन त त्यतिखेरको फरक थियो सर।
कस्तो थियो?
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
हामी बिल्कुलै नयाँ विद्यालय अनि आसपासमा धेरै ठुल्ठुला विद्यालयहरू, र मैले सोचेको थिएँ सिर्फ म एउटा मन्टेसरी मात्रै खोलेर सीमित रहन्छु भन्ने हाम्रो मिसन थियो। बिस्तारै बिस्तारै यो 65को कुरा छ।
कति सालको कुरा यो? ए हजुर।
65को स्टार्टिङमा मैले 200 स्टुडेन्टबाट स्टार्टिङ गरेँ। एडमिसनको टाइममा त मैले जुनियर क्लास मात्रै लिन्छु भनेर सोचेको थिएँ। जब
सुरुवातमा कति क्लाससम्म सुरु गर्नुभयो?
सुरुमा त मेरो स्टार्टिङ त मैले 1 2 3 मात्रै सोचेको थिएँ, तर मेरोमा एकैचोटि 6 क्लाससम्मको विद्यार्थी आउनुभयो।
ओ
त्यसले गर्दाखेरि मैले 6 क्लाससम्म स्टार्टिङमै सुरुवात गरेँ सर।
ए ओके। त्यति बेला तपाईँले मन्टेसरी मात्रै चलाउँछु वा एउटा प्राइमेरी लेभलको मात्रै चलाउँछु भनेर सोच्नुभएको, अहिले तपाईँकामा कक्षा 12 सम्म पढाउनुहुन्छ होइन?
हजुर, 12सम्म हजुर अध्ययन गरिरहेछु।
हजुर। अब दमकमा 2065 सालमै पनि धेरै निजी विद्यालय थिए।
हजुर
त्यो धेरै निजी विद्यालय हुँदाहुँदै पनि तपाईँ पनि फेरि प्रजिता एकेडेमी खोलेर आउनु पर्यो।
हजुर,
त्यो समुदायको माग थियो कि अथवा त्यो अन्य विद्यालयले दिन नसकेको गुणस्तर र अझ राम्रो शिक्षा चाहिँ म दिन्छु भन्ने तपाईँमा कन्फिडेन्ट थियो कि किन खोल्नु पर्यो?
त्यो समयकै माग थियो सर। किनभने जुन पपुलेसन ग्रोथ थियो त्यसको लागि त दुई चारवटा छेउमा विद्यालय भए पनि त्यहाँको पपुलेसन एकदमै ऱ्यान्डम इन्क्रिजमेन्ट थियो र त्यहाँ एउटा विद्यालयको धेरै आवश्यकता देखेर नै मैले एउटा स्कुल चाहिँ यहाँनिर सञ्चालन हुन्छ भन्ने सोचले म चलाउन त मेरो पहिलादेखि नै म बाहिर यहाँभन्दा टाढा घरदेखि बाहिर सिरामा विद्यालय चलाइराखेको थिएँ। त्यहाँ प्लस 10सम्म स्टुडेन्ट थिए, 700 प्लस स्टुडेन्ट थिए र सर उता चलाउने र मैले चाहिँ आएर सुरुमै यता मन्टेसरी ट्रेनिङ काठमाडौँबाट लिएँ मैले। त्यसले गर्दाखेरि म चाहिँ यहाँ आफ्नै ठाउँमा चलाउँछु भनेर म यतातिर सिफ्ट भएको थिएँ सर। अब समयकै माग भनौँ न, त्यसमा चाहिँ अब म एउटा जुनियर क्लाससम्मको चाहिँ इस्टाब्लिस गर्छु भनेर आएको, तर बिस्तारै बिस्तारै ऱ्यान्डमली भनौँ न इन्क्रिजमेन्ट अफ भनौँ न ग्रोथ नै पपुलेसन ग्रोथै जस्तो लाग्छ मलाई। र छेउछाउका विद्यालय भए तापनि मेरो विद्यालयमा पनि उत्तिकै विद्यार्थी हुन सफल भएँ सर।
तपाईँको अन्य विद्यालयभन्दा मेरो वा प्रजिता एकेडेमी चाहिँ अरूभन्दा अलिक फरक छ, अरूभन्दा अलिक बेस्ट छ भन्ने गरी तपाईँ केही दाबी पेस गर्नुहुन्छ कि उस्तै उस्तै हुने स्कुल त्यही त हो पढाइ हुने भन्ने हो?
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी, पाउनुहोस् एउटै छानामुनि।
विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
होइन सर, मेरो बिल्कुल फरक छ। होमली इन्भाइरोमेन्ट छ एउटा, होइन? त्यस पछाडि मैले अहिलेको जेनेरेसनलाई मिट हुने किसिमको एजुकेसन चाहिँ हामीले प्रदान गरिरहेका छौँ।
त्यो त सबैले भन्नुहुन्छ।
होइन सर, त्यसमा पनि फरक छ। हामी कम्प्लिट डिजिटल मेथडबाट गइसकेका छौँ। हाम्रो विद्यालयमा स्मार्ट बोर्डहरू जसमा युट्युबदेखि भयो, त्यस पछाडि भएन हामीले विभिन्न किसिम
स्मार्ट बोर्ड राख्ने बित्तिकै त्यो स्कुल डिजिटल भयो।
डिजिटल चाहिँ किन भन्नुहुन्छ भने नि सर, चाहिँ अहिलेको निड्स चाहिँ के छ भने विद्यार्थीहरूको निड्स चाहिँ उनीहरूले बुक्सको भन्दा पनि फरक ढङ्गले उनीहरूले विदाउट बुक पढ्ने एउटा किसिमको आइसकेको छ नानीहरूमा। त्यसले गर्दाखेरि त्यसरी नै डिजिटलाइज गरेर हामीले अगाडि बढ्यौँ भने अलिकति केही अरू प्रोसेसले भन्दा त्यो प्रोसेसले चाहिँ विद्यार्थीहरूमा ऱ्यान्डम इन्क्रिजमेन्ट भएको, उनीहरूको हरेक किसिमको कुराहरूमा इन्क्रिजमेन्ट भएको मैले पाएको छु। र त्यसलाई नै अब हामी अरू पनि अब डिजिटल भन्नाले अरू पनि जस्तै हामीसँग सिसी क्यामेराको अन्डरमा विद्यार्थीहरू हुनुहुन्छ, साथसाथै हामी अरू अब कम्प्युटर पनि हामी सँगसँगै लगिराखेका छौँ।
विद्यार्थीहरूलाई नि तपाईँहरूले यी कुराहरू त तपाईँहरूको स्कुलको इन्फ्रास्ट्रक्चरभित्रै नपरे होइन, तपाईँहरूले प्रविधि र केही प्राविधिक थप्नुभयो होइन, विद्यार्थीलाई डिजिटल्ली रूपमा रिसर्चमा लाग्न सकिन्छ भन्ने कुरा चाहिँ अभ्यस्त गराइरहनु भएको छ कि छैन?
हजुर छ सर, त्यसमा चाहिँ हामी रोबोटिक्स क्लासहरू गर्दैछौँ। त्यसमा अब नानीहरूले उनीहरूले फरक ढङ्गबाट सिक्ने होइन, त्यसमा उनीहरूले सेल्फ स्टडी गरेर निकाल्ने त्यो कुराहरू छ।
कस्तो परिणाम पाइरहनु भएको छ?
एकदमै राम्रो छ सर। योभन्दा प्रिभियस इयर मात्रै हामीले एउटा बृहत साइन्स एक्जिबिसन गरेका थियौँ, जसमा चाहिँ नानीहरू बिल्कुलै फरक ढङ्गले प्रस्तुत गरेका थिए। उनीहरूले हरेक कुराहरू आफ्नो वेबाट फरक ढङ्गले, टिचरको हेल्पदेखि बाहेक नै आफ्नो ढङ्गले फरक किसिमले प्रस्तुत गरेका थिए नानीहरूले।
प्रजिता एकाडेमीमा खास के छ र त्यहाँ विद्यार्थी जानुपर्ने?
हुन त अब सबै विद्यालयले नै दिनु नै भएको छ विभिन्न किसिमका फेसिलिटी। त्यसमा पनि हाम्रोमा मैले अघि नै भनिहालेँ नि सर, हामी स्टुडेन्ट प्लस अभिभावकको नजिकमा पुग्न सफल भएको चाहिँ के छ भने हामीले संस्कार, मेन कुरो भनेको एउटा संस्कार हुन्छ, होमली इन्भाइरोमेन्ट, नानीहरूका कुराहरू सुन्ने, त्यस पछाडि अभिभावकका पनि गुनासाहरू सुन्ने, हामी प्यारेन्ट्ससँग डे टु डे कनेक्ट हुने यो किसिमको इन्भाइरोमेन्ट छ। त्यसले गर्दा नै होला सायद अब अहिले।
अहिले पछिल्लो समय विद्यार्थीहरू वा बालबालिकाहरू वा नयाँ जेनेरेसनहरूको डेभलपमेन्ट हेर्ने हो भने निकै आक्रामक देखिन्छन् होइन, हरेक कुरामा चाहे, अनि सहनशीलता हराउँदै गएको छ।
हजुर हजुर हजुर
त्यसपछि गरिनुपर्ने इज्जत, मान, प्रतिष्ठा, कसलाई कस्तो खालको व्यवहार गर्नुपर्ने भन्ने कुराहरू पनि अहिलेको जेनेरेसनमा त्यो एकदम घट्दो छ अघिल्लोभन्दा। यी कुराहरू विद्यालयको सिकाइमा पर्छन् कि पर्दैनन्? विद्यालय तहबाटै यसलाई सिकाउने हो भनेदेखि अलिकति अघि तपाईँले भन्नुभयो नि संस्कारसहितको शिक्षा भनेर त सबैले भन्नुहुन्छ, तर बाहिर ती बालबालिकासँग अन्तरङ्ग गफगाफ गर्ने हो भनेदेखि फेरि त्यस्तो भेटिँदैन क्या होइन।
हजुर।
परिणाम चाहिँ हामी विद्यार्थीहरूलाई कसरी संस्कार, एउटा नामका लागि संस्कार सहितको विद्यालय भनेर भनिरहेका छौँ कि परिणाम पनि देखिने गरेको छ। प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9801198086।
होइन सर, यस्तो छ, अब अहिलेको जेनेरेसनमा अलिकति त्यो पहिलाको जेनेरेसन मिट गर्दैन। अलिकति फरक ढङ्गले नानीहरूले अहिलेको सोच्नुहुन्छ र जस्तै भन्नुभयो भने आक्रामक तरिकाले नानीहरू जानुहुन्छ, रेस्पेक्टको कुरामा कमी छ। हामीले चाहिँ त्यसलाई भरपुर अब क्लासहरू पनि दिएर मोटिभेसनल क्लास, अहिलेको नानीहरूलाई सबैभन्दा धेरै चाहिँ मोटिभेसन चाहिन्छ सर। अब उनीहरूलाई होइन जबरजस्ती गराउनुभन्दा मोटिभेसनल तरिकाले र राम्ररी बुझाएर सम्झाएर गऱ्यो भने यो जेएनजी पुस्ताहरूले होइन अब अल्फाले पनि त्यही बुझ्छ, त्यसरी नै गयो भनेदेखि चाहिँ अलिकति उनीहरूले त्यो कुराहरूलाई बुझ्छन् होइन। अलिकति आक्रामक ढङ्गले नानीहरूसँग प्रस्तुत भयो भने फेरि उनीहरूले त्यो कुरालाई नेगेटिभिटीले हजुर प्रतिकार गर्ने चाहिँ गरेका हुन्छन्।
प्रतिकार गर्छन्।
र हामीले
विद्यार्थीहरूमा वा भनौँ न अहिलेको जेनेरेसनमा सहनशीलता, धैर्यता एकदमै हराउँदै गएको छ।
हजुर
यसको विकास गराउन आवश्यक ठान्नुहुन्छ कि हुन्न?
एकदमै धेरै छ सर। यो चाहिँ हामीले मात्रै नभएर अभिभावक र समाजका हरेक किसिमका पक्षबाट चाहिँ सुधार्दै जानुपर्छ जस्तो लाग्छ। हुन त सबभन्दा फर्स्ट प्रायोरिटी त विद्यालयकै हुन्छ। अब हामीले विद्यालयभित्र प्रवेश गरिसकेपछि त उनीहरूलाई एभ्री रुल्स एन्ड रेगुलेसनमा हामी लान्छौँ नै र यसरी हो भन्ने पनि गर्छौँ। तर अर्को कुरा चाहिँ उनीहरूले जुन ग्याजेट्सहरूबाट होइन, मोबाइल फोनहरूबाट त्योबाट चाहिँ अलिकति नानीहरू डिस्ट्र्याक्ट भइरहेको र यो किसिमको एक्टिभिटिजमा इन्भल्भ भएको पनि हामीले भेटेका छौँ। र
त्यसलाई न्यूनीकरण गर्नका लागि विद्यालयमै अभिभावकसहित राखेर कस्तो खालको सचेतनाका कार्यक्रम गर्न सकिन्छ?
हजुर हामी चाहिँ हाम्रो चाहिँ भन्दाखेरि हामी चाहिँ अभिभावकको मिटिङ चाहिँ प्यारेन्ट्स मिटिङ चाहिँ रेगुलरली 3 मन्थमा चाहिँ गरिरहेका हुन्छौँ। साथसाथै विद्यालयसँगै विद्यार्थी र अभिभावक दुइटैलाई राखेर हामी यो कुराहरूको चाहिँ सहजीकरण गरिरहेका हुन्छौँ र यसलाई न्यूनीकरण गर्न पनि हामी त्यसरी नै अगाडि बढेका छौँ सर।
ओके, अब तपाईँले 200 जनाबाट विद्यार्थीबाट सुरुवात गर्नुभएको विद्यालय है, अहिले कति छन् विद्यार्थी?
हजुर हजुर अहिले 1000 क्रस छन् सर।
1000 क्रस अन्टिल 12।
हजुर 12।
ओके, औसत कति छ फी?
हजुर फीको कुरा गर्दाखेरि त मेरो त्यही 2200बाट सुरु छ सर।
2200 देखि
पिजीको 2200बाट, हाम्रो 10 क्लासको भनेको चाहिँ 4500।
अनि 11 12
11 12को त यस्तो छ, अब उनीहरूको होल इयरको पेमेन्ट हुन्छ, त्यसको चाहिँ अब मन्थली चाहिँ हामीले गर्दैनौँ।
त्यसलाई डिभाइड गर्दा
हजुर
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
त्यसलाई डिभाइड गर्दा त्यही 4000 जति पर्ला सर।
ओके, त्यसो भने औसत 3000 है सबैको गर्दाखेरि।
हजुर सबैको गर्दा। हजुर
औसत 3000मा 1000 भनेको कति 1200 विद्यार्थी छन्।
हजुर 1200 चाहिँ नभनौँ, 1000 क्रस चाहिँ होला सर, त्यस्तै छन्।
ओके, 1000 क्रस वा 1000 1100।
हजुर क्रस 1100 लगभग त्यस्तै। हजुर
ओके, 1100 विद्यार्थी, 1100 जना विद्यार्थीबाट औसत एकजना विद्यार्थीबाट तपाईँहरूले 3000 शुल्क लिनुहुन्छ। त्योदेखि बाहेक तपाईँहरूले के के बेच्नुहुन्छ? कपी बेच्नुहुन्छ?
छैन सर, कपी कहाँ बेच्नु, आफै नानीहरूले आफै किन्छ, नानीहरूले कभर छैन सर।
कपीहरू इन्डिपेन्डेन्ट किन्न लाउनुहुन्छ कि तपाईँहरूको कभर भएकै हो? तपाईँहरूको कभर भएको पर्दैन। त्योदेखि बाहेक जुत्ता, मोजा
जुत्ता मोजा नानीहरूले आफै किन्नुहुन्छ सर।
आफै किन्नुहुन्छ।
हजुर
किताब चाहिँ तपाईँहरूले तोकेकै पुस्तक स्टेसनरीमा गएर किन्नुपर्छ।
होइन, त्यो पनि छैन सर, तोकेको हामीले हुँदैन। हामी बुक लिस्टहरू प्यारेन्ट्सहरूलाई प्रोभाइड गर्छौँ र नानीहरूले अब अभिभावकले जहाँ किन्दा पनि त्यो प्रब्लम छैन।
तपाईँहरूको युनिफर्मका लागि त्यो दोकान र टेलर्स तोकिएको छ।
युनिफर्मको लागि चाहिँ सर अब हामीले कपडा देखाउने हो, यो छ भन्ने कुरा हो। अब कपडा यो दोकानमा भनेर तोकिएको छैन। ड्रेस पनि अब +2को चाहिँ हामीले, किनभने त्यो चाहिँ अलिकति एउटै ठाउँमा सिलाउँदा एउटै कलरको हुन्छ भनेर +2को चाहिँ एउटा दिएको छौँ, तर स्कुलको चाहिँ त्यस्तो गरिएको छैन सर। हामीले जहाँ सिलाउँदा पनि मिल्छ।
कतिवटा ड्रेस छन्?
ड्रेस त अब जेनरली सबै स्कुलको हुने नै दुईवटा हो। हजुर एउटा
त्योदेखि बाहेक हाउस ड्रेस अनि अन्य विभिन्न खालका स्कुल युनिफर्म, त्योदेखि बाहेक अन्य यो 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 भन्ने अरू
हाउस ड्रेस र स्कुल युनिफर्म त त्यो दुई सेट त परि नै हाल्छ नि सर। त्यो छैन सर, स्काउटको लागि फरक ड्रेस पर्छ होइन, अरू त त्यस्तो ड्रेसहरू त छैन सर, हाम्रो दुईवटा सेट हो।
शिक्षामा फीदेखि बाहेक पनि अन्य कुराको व्यापार गरिन्छ विद्यालयमा भनेर आरोप किन लाग्छ?
त्यो चाहिँ अब अभिभावकले नबुझ्नु भएको हुनसक्छ, मलाई त्यस्तो कुराहरू त हुँदैन नै। अब गार्जेनको स्वीकृति बेगर त हामीले त्यसरी गर्दैनौँ, लिएको पनि छैनौँ सर हामीले। त्यो आरोप चाहिँ अब लाग्छ होला, तर हाम्रोमा चाहिँ त्यस्तो छैन सर।
तपाईँकोमा टिचर अनि त्यसपछि कर्मचारी सहित कतिजनाको टिम छ?
हाम्रो 55 लगभग स्टुडेन्ट।
55।
हजुर,
औसतमा स्यालेरी कति छ?
हाम्रो सरकारले तोकेको बमोजिम हामीले दिएको छौँ।
औसत 30,000 भनौँ,
औसत 30,000, अब लेभल अनुसारले पनि छ नि सर। हजुर, त्यो 30,000भन्दा क्रस पनि छ सर त्यसमा।
लेभल अनुसार होइन, क्रस पनि छ, लो पनि त छ होइन?
हजुर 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 हजुर।
त्यसैले औसत 30,000। ए ओके। त्यसो हुँदाखेरि शिक्षा व्यापार भइरहेको छ कि सेवा पनि भइरहेको छ? यही तपाईँको क्यालकुलेट गर्दा तपाईँले अघि भनेकैमा 3,000 रुपियाँ प्रति महिना होइन एउटा विद्यार्थीबाट लिनुहुन्छ, 1100 जना विद्यार्थी छन् होइन?
होइन सर, अब यो छ व्यापार भन्न मिल्दैन। हजुर हजुर हजुर। यस्तो छ नि त सर, त्यसमा पनि स्कलरसिप पनि हुन्छ नि त हाम्रो नानीहरूको।
स्कलरसिप कतिजनालाई दिनुभएको छ?
जस्तै 100मा उनीहरूले कति पर्सेन्ट पाउने हो नगरपालिकाले हामीलाई तोकेको हुन्छ, त्यो अनुसारले स्कलरसिप 100मा 10% जस्तो लाग्छ, 10।
कति तोकेको छ? टोटल स्टुडेन्टको 10%
हजुर,
FA ultra power energy हरेक our.
Total स्टुडेन्टको 15% लगभग छ सर।
अहिले दिनुभएको छ?
जस्तै हाम्रोमा लगभग 100 क्रस स्टुडेन्टले स्कलरसिप पाउनुभएको छ।
ए ओके। अनि त्यो स्कलरसिप चाहिँ कस्तो खालका विद्यार्थीहरूलाई दिनुभएको छ?
त्यो चाहिँ जेएनदार विद्यार्थी हरेक त्यो क्याटेगोराइज छुट्याइदिएको छ नगरपालिकाले, त्यही अनुसारले हामीले दिएको छ। जेएनदार विद्यार्थी होइन, त्यस पछाडि हरेक किसिमको त्यहाँ क्याटेगोरी छ क्या सर, एक्ज्याक्टली मलाई थाहा भएन, त्यो सबैमा हामीले डिभाइड गरेर राखेका छौँ।
ओके। त्यसो भने 1100 मध्ये 100 जना स्कलरसिपमा पढ्नुहुन्छ, 1000 जना चाहिँ फ्रीमै पढ्नुहुन्छ होइन?
हजुर हजुर, फीमै पढ्नुहुन्छ।
यसले गर्दाखेरि पनि वा भनौँ न त्योदेखि बाहेक विद्यालयको तर्फबाट सामाजिक रूपमा तपाईँले प्रवाह गर्नुभएको दायित्व, तपाईँले निर्वाह गर्नुभएको अन्य सोसियल रेस्पोन्सिबिलिटी त्योदेखि बाहेक के छ?
अब सोसल रेस्पोन्सिबिलिटी भन्दा त अब हामीले हरेक किसिमको समाजमा हुने कार्यक्रमहरूमा हामी सहभागी हुन्छौँ होइन। अब अरू त जुन नगरपालिकाले हामीलाई छुट्याएको क्याटेगोरीहरूमा पनि हामी अगाडि बढेका छौँ र सामाजिक कार्यहरूमा पनि हामी अगाडि बढेर त्यसमा पनि सहभागिता जनाएका छौँ।
ए ओके। अब अर्को एउटा कक्षा 11 र 12 तपाईँ एउटा ग्रामीण ठाउँमा पनि, दमकको एउटा ग्रामीण ठाउँमा पनि पढाइरहनु भएको छ। विद्यार्थी पाउन कतिको चुनौती छ?
एकदमै धेरै छ सर।
विद्यार्थी सङ्कलन गर्न के के गर्नुहुन्छ?
हामीले त पहिला सुरुमा 2 वर्ष चाहिँ सङ्कलन नै गर्नु पर्यो सर। आफ्नै विद्यार्थीलाई चाहिँ होल्ड गर्नुपर्ने अवस्था थियो, होल्ड गर्न अलिकति गाह्रै भयो।
होल्ड गर्न सकिएन,
हामीले 25-30 स्टुडेन्टमा 2 वर्ष रनिङ गऱ्यौँ। त्यस पछाडि ऱ्यान्डमली अब टिचर साथसाथै स्टुडेन्टबाटै अब भनौँ न एक प्रकारको यहाँ पनि राम्रो पढाइ हुन्छ भन्ने एउटा किसिमको समाजमा विश्वास बढ्यो।
विश्वास बढ्यो।
त्यसले गर्दाखेरि अब नानीहरूकै थ्रुबाट फेरि अरू नानीहरू प्लस हुँदै आए। हाम्रो स्पोर्ट्सहरूमा अरू एक्टिभिटिजमा हाम्रो विद्यालयमा राम्रो छ, त्यसले गर्दाखेरि अब सायद अब त्यही कारणले होला नानीहरू अहिले इन्क्रिजमेन्ट दुईवटा सेक्सन 11मा पनि 12मा पनि दुईवटा सेक्सन रनिङ गरिरहेछौँ सर हामी।
टोटल कति छन् अहिले?
टोटल 200 क्रस लगभग छन्। हजुर सर।
200 क्लास छन्। ओके। यो तपाईँहरूको प्रजिता एकाडेमीलाई कहाँसम्म पुर्याउने लक्ष्य छ?
हजुर,
के सपना देख्नु भएको छ?
हामीले एउटा दमकमा स्मार्ट विद्यालय बनाउने एउटा सपना हाम्रो हो। जति हामी विद्यालयमा आम्दानी हाम्रो हुन्छ त्यसैमा लगानी गर्ने र एउटा समाजमा एउटा राम्रो विद्यालय भोलिको दिनमा योभन्दा पनि बेसी स्कलरसिप दिएर भोलिको दिनमा एउटा यो दमकको नमुना विद्यालय बनाउने एउटा सोच चाहिँ राखेको छौँ सर।
त्यो पुरा गर्नका लागि अहिले तपाईँ कति चरण पार गरिसक्नुभयो?
भनौँ न अब धेरैवटा चरण उकालो लागिसकेको छ सर। मलाई लाग्दैछ मेरो सपना नजिकै छ अब।
हजुर, के छ?
हजुर, अब 5 इयर्स पछि चाहिँ म लगभग होइन लक्ष्यमा पुग्छु होला जस्तो लाग्छ सर।
कति वर्षमा पुरा होला? लगभग लक्ष्यमा पुग्छ। ओके। तपाईँको विद्यालयमा रनिङ भइरहेका कार्यक्रमहरू, खास गरेर 11 र 12मा तपाईँले सञ्चालन गरिरहेका कार्यक्रमहरूले विद्यार्थीहरूमा आएको परिवर्तन, सुधार के पाउनु भएको छ? त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरू बाहिर गएर अन्य कलेजमा पढिरहँदाखेरि त्यहाँ गरिरहेको प्रतिस्पर्धाको अवस्था सबै कुरालाई मूल्याङ्कन गर्दाखेरि कस्तो पाउनु भएको छ?
त्यो त एकदमै राम्रो छ सर। अहिलेसम्म मेरो विद्यालयबाट उत्तीर्ण भएर गएका नानीहरू जुन ठाउँमा जाँदाखेरि पनि उनीहरू विदाउट जब चाहिँ बस्नु परेको छैन, किनभने हामीलाई धेरै टाढा टाढाबाट पनि नानीहरूले कनेक्ट भइरहनु भएको छ, जस्तै क्यानाडा, अमेरिका, त्यस पछाडि विभिन्न देशहरूमा उनीहरू धेरै त अस्ट्रेलिया होइन, अहिलेको नानीहरू त्यहाँ जाँदाखेरि उनीहरूले जुन शिक्षा यहाँ प्लस टूमा पाएका थिए कम्प्युटर साइन्सको कुराहरू, त्यसले गर्दाखेरि उनीहरूले जबलेस भएर पनि बस्नु परेको छैन र उनीहरूले रिग्रेट फिल पनि गर्नु परेको छैन, किनभने पढाइको साथसाथै व्यवहारिक ज्ञान पनि उनीहरूलाई प्रोभाइड गरिएको छ। साथसाथै उनीहरूले केही कुरा सिकेर जाउन् भन्ने हाम्रो सोचाइअनुसार उनीहरूले केही कुरा प्लस टू सक्दाखेरि उनीहरूको हातमा केही सिप हुन्छ, त्यसले गर्दाखेरि उनीहरूले काहीँ पनि त्यो धोका पाउनु परेको छैन अहिलेसम्म चाहिँ सर।
हवस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि।
हवस् त सर, धन्यवाद।
र यो सँगसँगै आजको कार्यक्रम उज्यालो शिक्षा यहीँ सकिएको छ। अर्को एपिसोडमा हामी अर्कै अतिथि र अर्कै विषयमा फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हाम्रा सम्पूर्ण प्राविधिक टिमसहित म भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते। निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब कोपिला Fertility Women Clinic, Furniture Line, दमकमा।